सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार रहेका छौँ। आदरणीय जनसमुदाय, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनक्रान्तिको मोर्चालाई 84मा प्रयोग गर्ने हाम्रो चाहना छ। गाउँ गाउँमा जाँदाखेरि हामीले सुनेका छौँ, हरेक जनताले हामीलाई सुझाव दिएका छन्, मिल्नुहोस्, नेतृत्व गर्नुहोस्, हामी फेरि गर्दन थाप्न तयार छौँ भन्ने जनताहरू छन्। पुराना पार्टी भन्ने सायद एकले अर्कालाई भ्रष्टाचारी नभनेको कोही पनि छैन। सबैका भाषणहरूमा हामी आजकल सुन्न पाउँछौँ, म भ्रष्टाचारी होइन, प्रष्टीकरण मात्रै छ। आज मैले विदेशमा पैसा लुकाएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मलाई अन्याय भयो, यही छ आजकल कुराहरू। हरेकले हरेक भ्रष्टाचारी, समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले। भन्नुहोस् न, माथिबाट बजेट जान्छ, बाँडेर खाने, हरेक हरेक वर्ष सरकार फेरिने, यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै भएको कुरा के थियो, सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आज केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो? अहिले हामी पूर्वबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ, पश्चिमबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ। बाटोहरू डोजरले खनेर तथनाम भत्काइएका छन्, कुनै मतलब छैन। गाडी डुब्ने खाल्डाहरू छन् बाटोमा, मान्छेलाई मतलब छैन। राज्य बेखबर छ, तथनाम छ भन्नुहोस् न। एक प्रकारले भन्ने हो भने कोही मान्छे सन्तुष्ट छैन। यो स्थिति जो देशमा देख्न सक्नुहुन्छ नि तपाईँ, यो एउटा चित्र छ। पुराना पार्टीको त कुरा छोडिदिनुहोस्, एउटा एड्स रोग भन्ने थियो तपाईँ हामीले सुनेको होइन, अरू रोग चाहिँ जन्मेपछि लाग्छ भन्थे, तर एड्स चाहिँ गर्भमै लाग्छ भन्थे। नेपालको राजनीतिमा पनि के छ भने यो भ्रष्टाचार भनेको यस्तो रोग छ, नयाँ मान्छे त जन्मेका छन्, पार्टी पनि जन्मेका छन्, तर गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ होइन। सायद तिनका आमा बाउहरू उनले बुझेनन्, उनको एड्स रोगीबाट जन्मेका बच्चाहरू उनीहरू, तर तिनीहरू ढङ्गका ठुलो ठुलो पिट्छन्, मान्छेहरू गजडी छन्, तिनीहरू देशका नायक जस्ता देखिन्छन्। हाँसो लाग्छ हामीलाई भन्नुहोस् न, तिनका आँखा फुल्लेका छन्, तिनका गाला फुल्लेका छन्, तिनी चाहिँ राष्ट्रवादी, तिनी चाहिँ जनसेवक, ती त हामीलाई अनौठो लाग्छ। हामी को? अनि जनता पनि कहिलेकाहीँ ह ह ह ह लहरमा बुझे जस्तो लाग्छ भन्नुहोस् न, त्यत्तिकै कि हो हो होइन। किसानहरू, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, नेपालका नौजवानहरू हेर्नुहोस्, गल्ती भएका होलान्, त्रुटि भएका होलान्, तर तपाईँले छुट्याउनै पर्छ। गाउँका किसानहरूले आफ्नो मान्छे को हो र होइन छुट्याउनै पर्छ। महिला दिदीबहिनीहरूले को आफ्नो हो र होइन छुट्याउनै पर्छ। नेपालका मजदुर किसानहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, राष्ट्रिय उद्योगपतिहरू, मध्यम वर्गका साथीहरू, तपाईँहरूले छुट्याउनै पर्छ। को वास्तवमा देशलाई माया गर्ने, को देशले जिम्मा दिनुपर्ने को हो, देशलाई काँधमा बोक्नुपर्ने कसले हो, कोसँग मिलेर बन्यो भने यो देश बन्छ, तपाईँले छुट्याउनै पर्छ। कहिलेकाहीँ गल्तीले पनि ठुला ठुला तपाईँका चाहिँ के हुन्छ भने बलिदानहरू हुन्छन्, ठुला ठुला त्यागहरू गर्नुपर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। नेताले गरेको गल्तीले देशले मूल्य चुकाउनु पर्छ, राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि तपाईँहरू चनाखो हुनैपर्छ। हामी हावाको लहरमा दौडिनु हुँदैन। हामीले भनेका छौँ, हेर्नुहोस्, हामीलाई थाहा छ आज तपाईँको चाहिँ दलालीकरण एमसिसी पास भयो, एमसिसी पास नगर्नुहोस् भनेर सडकमा हामी टाउको के फुट्दै त लड्दै थियो जनताहरू, तर संसदले अमेरिकालाई देशमा देश बेच्ने एक प्रकारको सम्झौतामा सहीछाप गर्यो। एमसिसीलाई बहाना बनाएर अमेरिकालाई अहिले सेना लिएर आउने तयारी गर्दैछ। हामी सुन्दैछौँ अमेरिकाको एयरफोर्सको जहाजहरू हाम्रो त्रिभुवन हवाई अड्डामा रातको 12 बजे 3 बजीसम्म ओर्लिने गर्छन् र उनले के सामान लिए भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यहाँको नेपाली सेनालाई त्यो हेर्ने अनुमति छैन, नेपाल प्रहरीलाई हेर्ने अनुमति छैन, नेपालका कर्मचारीलाई चेक गर्ने अनुमति छैन। ठुला ठुला हैन, कार्गो प्लेनहरूमा के आइरहेको छ कसैलाई थाहा छैन। नेपालमा अहिले हामी सुन्दैछौँ प्लेनबाट मात्र होइन, अवैध ढङ्गले जमिनका नाकाहरूबाट पनि यहाँ घुसपैठ भइरहेको छ, यहाँ सामानहरू भित्रिरहेका छन्, के आइरहेको छ भन्ने कुरा थाहा छैन। अहिले एमसिसी पछि एसपिपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ। अमेरिकन सेनालाई जसरी पनि नेपालमा ल्याउने, चाँजोपाँजो मिलाउने एउटा षड्यन्त्र चलिरहेको छ नेपालमा। एमसिसीलाई पास गर्ने अनि बिआरआईलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने। बिआरआई एउटा विकासको प्रोजेक्ट हो, त्यो कुनै सैन्य प्रोजेक्ट होइन। चीनले अगाडि सारेको बिआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो। त्यसलाई चाहिँ नेपालमा आउनु दिनु हुँदैन भन्ने, जसरी पनि रोक्नुपर्छ भन्ने, ऋणको पासो भनेर भ्रम सर्ने, तर विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने जो खेल नेपालमा चलिरहेको छ, दलाल प्रवृत्तिको कारणले भइरहेको छ। नेपालमा सरकार बन्छ, तपाईँले सबले सुन्नुभएको छ, यही मञ्चबाट, भृकुटी मण्डपबाट या रत्न पार्कबाट या खुल्ला मञ्चबाट सबै पार्टीहरूले भाषण गरेको तपाईँ सुन्नुहुन्छ, यो सरकार विदेशीले ढालिदियो, यो सरकार विदेशीको खेलले गर्दा ढल्यो, यो सरकार विदेशीले गर्दा बन्यो। तपाईँले नेपाली जनताको अपमान होइन यो? संसदलाई भोट हाल्ने नेपाली जनता, सरकार बनाउनुपर्छ भनेर चुनाव गर्ने नेपाली जनता, तर सरकार बनाउने विदेशीले, सरकार ढलाउने विदेशीले नेपाली जनता सार्वभौमिक भए, नेपाली जनता अधिकार सम्पन्न भए। हरेक पार्टीले बोलिरहेका छ, हरेक पार्टीले त्यही कुरा भनिरहेका छ। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यहीँ भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले बन्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? आफूलाई बनाउँदाखेरि राष्ट्रवाद, अर्कोलाई ढाल्दाखेरि दलाल, अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी। सबै नेताको व्याख्या यही भइरहेको छ। यो धोका हो, यस्तो व्याख्या गर्नु हुँदैन। तर साँचो कुरा के हो भने नेपालको राजनीतिमा जनतातिर फर्किएको, जनताको सेवा गर्ने पार्टीहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ। यो सत्य कुरा। त्यसैले यो आजको जो परिस्थिति छ, हामीले के देखेका छौँ भने आदरणीय जनसमुदायहरू, यसलाई बदल्नुपर्छ। योमा कुनै व्यक्ति विशेषलाई दोष दिएर मात्रै पनि हुनेवाला छैन, एउटा पार्टी विशेषलाई गाली गरेर मात्रै पनि हुनेवाला छैन। नेपाली जनताले यसलाई सबभन्दा पहिला बुझ्नुपर्छ, राम्रोसँग ध्यान दिएर यसलाई चाहिँ हामीले बोध गर्नुपर्छ कि नेपालमा जनताको प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने अग्रदस्ता को, जनतालाई माया गर्ने, जनताको दुःखमा काठ थाप्ने, देशको स्वाधीनताको लागि लड्ने, मर्ने, जेल पर्ने को, कसले लडिरहेको छ, कसले आँट गरिरहेको छ? तपाईँले हेर्नुभएको छ, तीन बुँदे सहमति भयो। तीन बुँदे सहमति केपीजीले नै गर्नुभएको, अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, केपीजीसँग हाम्रो तीन बुँदे सहमति भएको। तर अहिले पनि 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो। अनि अहिले भर्खरै त्यति बेलैको मुद्दाले 2 जना कमरेडहरूलाई समातेर जेल पुर्याइएको छ पूर्व पक्षको लागि। म चाहिँ केपीजीलाई यहीँबाट भन्न चाहन्छु, मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ, प्रधानमन्त्री भएको बेलामा तीन बुँदे लागू गर्नुहोस्। शेरबहादुर देउवालाई पनि हामीले भनेका थियौँ। अहिले आज यहाँबाट यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, तीन बुँदे लागू गर्नुहोस्, झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइन, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्, मुद्दाहरू खारेज गर्नुहोस्। हामीले भनेका पनि छौँ, नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 84मा आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ, सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने तीन बुँदेलाई लागू गरोस्। हामीले भनेका छौँ, हामीलाई सुझाव पनि छ, तपाईँहरूले बन्दुकको कुरा मात्रै गरेर हुँदैन, तपाईँहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यम वर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने तीन बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै तयार रहेका छौँ। आदरणीय जनसमुदाय, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनक्रान्तिको मोर्चालाई 84मा प्रयोग गर्ने हाम्रो चाहना छ र हामी तपाईँहरूको बिचमा जान्छौँ। तर त्यो लागू नगर्ने, तीन बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्। त्यो कुरा सम्भव छैन। हामीले के भनेका छौँ भने केपी ओलीजी तपाईँसँग तीन बुँदे भएको लागू गर्नुहोस्, हामीसँग प्रतिस्पर्धा गर्न कङ्ग्रेस, एमाले, माओवादी को को तयार हुन्, हामी तयार छौँ। नयाँ भन्ने पार्टीसँग पनि प्रतिस्पर्धा गरेर हामी अगाडि जान तयार छौँ। तर नेकपालाई दमन गर्ने कसैले सोचेको छ भने, जेलबाट हामीलाई तह लाउन खोजेको हो भने, कुनै तरिकाले धम्काउन खोजेको छ भने त्यसको जवाब दिन पनि नेकपा सक्षम छ। यो कुरा सबैले एका राखिराख्नु होला। नेकपा हो यो देशमा काठमाडौँको सडकमा राता झन्डाहरू फहराएका छन्। ठुला हात्ती पार्टी आउँदैन, यो हाम्रो चुनौती हो। हाम्रो नेकपा आज देशभरिबाट होइन, यहाँ काठमाडौँमा हाम्रो चाहिँ यो बागमती प्रदेशका साथीहरू विशेष त तीनटा जिल्लाको सहभागिता हो। यहाँ काठमाडौँको गल्लीहरूमा, सडकमा मजदुर, किसान, बुद्धिजीवी, विद्यार्थी, यहाँका स्थानीय जनता नेवार आउँदैछन्, तामाङहरू आउँदैछन्। हामी सबै प्रदेशमा पुग्दैछौँ। एउटा लहर जनतालाई हामी अपिल गर्छौँ, नेकपा अगाडि बढ्छ, नेकपासँग त्यो क्षमता छ, हामी त्यसरी बढ्न चाहन्छौँ। यदि त्यसो गरिँदैन भने यो कसैलाई पनि हाम्रो धम्की पनि होइन, तर इमान्दार बन्नुहोस् न, इमान्दार बन्नुहोस्। हाम्रो सरकारलाई, राज्यलाई, राज्यका निकायलाई, अदालतलाई, सबैलाई हाम्रो चाहिँ यो तपाईँहरूलाई सुझाव छ, तपाईँहरू इमान्दार बन्नुहोस्, राम्रोसँग एक राख्नुहोस्। धम्काएर तर्साएर नेकपालाई ठिक पार्छु भन्ने सोच्नु छ भने त्यो कल्पना त्यो कहिले पनि सफल हुने छैन। त्यसैले इमान्दारीपूर्वक तीन बुँदेलाई लागू गरियोस्, हाम्रो यो कुरा छ। सँगसँगै हाम्रो अर्को कुरा पनि छ, नेपालमा आज कम्युनिस्टहरूलाई समाप्त पार्ने ठुलो डिजाइन छ। कम्युनिस्ट कम्युनिस्टलाई भिडाउने, माओवादी माओवादीलाई भिडाउने, देशभक्त देशभक्तलाई भिडाउने, समाजवादी समाजवादीलाई भिडाउने र देशमा साम्राज्यवादीहरूले कब्जा गर्ने या दलालहरूलाई हाबी गराउने ठुलो षड्यन्त्र छ। त्यसैले हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने नेकपा माओवादी धाराहरूको बिचमा एकता गर्न तयार छ, तयार छ। योमा कुनै तपाईँ हामी हिचकिचाउनु पर्ने कुरा छैन। हामी सबै माओवादी धाराहरूलाई समीक्षा गर्नुहोस्, सबैले समीक्षा गर्नुहोस्, तर कसको विचार सही हो, कसको नेतृत्व सही हो, कसले अगाडि बढाएका विषयहरू जनताका हुन्, को लगातार लडेको छ, कसले दुःख गरेको छ। हाम्रो त 15जना कमरेडहरूको रगत एकीकृत जनक्रान्तिमा बगेको छ। दर्जनौँ साथीहरू घाइते हुनुहुन्छ, कसको लागि? हाम्रो लागि होइन, सुकुम्बासीको लागि, म मिटर ब्याजे पीडित जनताको लागि, मजदुरको लागि, दिदीबहिनीको लागि, दाजुभाइको लागि, सुकुम्बासीको लागि हामी लडेको, हामी लड्दै पनि छौँ, यहाँसम्म हामी आएका छौँ। त्यसैले माओवादी धाराको बिचमा एउटा फराकिलो छलफल होस्, हुनुपर्छ। कसैमा कोही गएर विलय हुने होइन। हामीले भनेका छौँ माओवादी आन्दोलनमा फेरि एउटा बहस हुन्छ, बहस गर्नै पर्छ। गाउँ गाउँमा जाँदाखेरि हामीले सुनेका छौँ, हरेक जनताले हामीलाई सुझाव दिएका छन्, मिल्नुहोस्, नेतृत्व गर्नुहोस्, हामी फेरि गर्दन थाप्न तयार छौँ भन्ने जनताहरू छन्, गाउँ गाउँमा छन्। तपाईँहरू अगाडि बढ्नुहोस्, जनताको पक्षमा आवाज उठाउनुहोस्, लड्नुहोस्, देशको पक्षमा लड्नुहोस्, हामी जे पनि गर्न तयार छौँ भने जनता हामीले सुनिरहेका छौँ। त्यसैले हाम्रो भनाइ के छ भने प्रयोगहरू भएका छन्, नेताहरूले प्रयोग गर्ने मौका पाउनुभएको छ, विभिन्न ढङ्गले प्रयोग गर्नुभएको छ। को नेपाल देशको सेवा गर्न चाहन्छौँ, यस हिसाबले माओवादीहरूको बिचमा चाहिँ एउटा खुल्ला बहस होस्, हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ।